हाम्रो अरू केही भन्नु छैन, तर हामीलाई याद राख्नुपर्छ कि जुन ममता ब्यानर्जीले सिप्चुमा हाम्रो दाजुभाइहरूलाई गोली हान्ने, निधारमा गोली हान्ने काम गरेको थियो, त्यो ममता ब्यानर्जीलाई का फेरि हामीले जिताउने? जे ममता ब्यानर्जी हमनीकर बगान के बंद करके हमनीकर भाई बहन मन के एक माने दूसरा राज्य में भेजे कर दूसरा राज्य में भेज दो थे, दूसरा राज्य में जाके काम करो थे, से ममता बनर्जी का क्या हमनी मन जितवाप? कभी नहीं जितवाप। और हमनी कर तलाब ना के, हमनी कर पीएफ कर पैसा नहीं होते, हमनी कर ग्रेजुएटी नहीं मिले, बगान बंद है। आज गोर्खा दाजु भाइ बहिनीहरू, आज बहिनी भाइहरू कहिले पनि मेलमिलाप हुँदैन। यो बगान बन्द भएर आज हाम्रो दाजुभाइ बहिनीहरू बाहिर छ। कहिले पनि बहिनीले दाजुको निधारमा टीका लाउनु पाउँदैन। यो टीकामा पनि दाजुभाइ बहिनीको मिलन हुँदैन। यस्तो परिस्थिति वर्तमान यो ममता ब्यानर्जीले ल्याएको छ। त्यसकारण हामीले के भन्थ्यौँ पहिले? ममता ब्यानर्जीलाई आमा भन्थ्यौँ, तर यो त बोक्सी भन्दा पनि बेसी रहेछ। त्यसकारण ममता ब्यानर्जीका आउने समयमा कुनै जग्गा छैन। म एकपल्ट तपाईँहरूलाई धन्यवाद ज्ञापन गरेँ। यस्तो माने कपाललाई निधारलाई तताउने घाममा पनि तपाईँहरू आइदिएर यो युवा मोर्चाको यो सभालाई सफल तुल्याउने भयो, त्यसको लागि तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। हाम्रो अरू केही भन्नु छैन, तर हामीलाई याद राख्नुपर्छ कि जुन ममता ब्यानर्जीले सिप्चुमा हाम्रो दाजुभाइहरूलाई गोली हान्ने, निधारमा गोली हान्ने काम गरेको थियो, त्यो ममता ब्यानर्जीलाई का फेरि हामीले जिताउने? जे ममता ब्यानर्जी हमनीकर बगान के बंद करके हमनीकर भाई बहन मन के एक माने दूसरा राज्य में भेजे कर दूसरा राज्य में भेज दो थे, दूसरा राज्य में जाके काम करो थे, से ममता बनर्जी का क्या हमनी मन जितवाप? कभी नहीं जितवाप। और हमनी कर तलाब ना के, हमनी कर पीएफ कर पैसा नहीं होते, हमनी कर ग्रेजुएटी नहीं मिले, बगान बंद है। आज गोर्खा दाजु भाइ बहिनीहरू, आज बहिनी भाइहरू कहिले पनि मेलमिलाप हुँदैन। यो बगान बन्द भएर आज हाम्रो दाजुभाइ बहिनीहरू बाहिर छ। कहिले पनि बहिनीले दाजुको निधारमा टीका लाउनु पाउँदैन। यो टीकामा पनि दाजुभाइ बहिनीको मिलन हुँदैन। यस्तो परिस्थिति वर्तमान यो ममता ब्यानर्जीले ल्याएको छ। त्यसकारण हामीले के भन्थ्यौँ पहिले? ममता ब्यानर्जीलाई आमा भन्थ्यौँ, तर यो त बोक्सी भन्दा पनि बेसी रहेछ। त्यसकारण ममता ब्यानर्जीका आउने समयमा कुनै जग्गा छैन। म एकपल्ट तपाईँहरूलाई धन्यवाद ज्ञापन गरेँ। यस्तो माने कपाललाई निधारलाई तताउने घाममा पनि तपाईँहरू आइदिएर यो युवा मोर्चाको यो सभालाई सफल तुल्याउने भयो, त्यसको लागि तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।